टिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन हो राई बुढा?
ज्यू।
गाउँमा सबैलाई एक घाँसी बोलाएको छ, किन हो?
त्यही त, अत्यन्त जरुरी कुरा छ भन्थ्यौ, हामी त आयौँ त राई बुढा।
खाटी कुरा चाहिँ नि के हो राई बुढा?
आलसमा लस नि हौ चुप लार बस, किन हुन्छौ ठस ठस।
ए, यही गीत सुनाउनु बोलाएको तिमीले?
होइन, तिमीहरू जस्तो युवा पिँढी त्यतिकै चुप लागेर होइन, अब केही गर्नु पर्यो भन्नका लागि बोलाएको। लु हेर त, यो हारेको नेता भनेर हुन्छ? त्यतिकै जिन्दगीमा झोक्राएर मात्र जिन्दगी चल्छ? केही गर्नु पर्यो नि अब।
भन न त भन राई बुढा, के चाहिँ गर्ने हो?
लु हेर, अब हामी आफै आत्मनिर्भर हुनुका लागि विभिन्न बिउ बिजनहरू ल्याएको छु। सबैले यो बिउ बिजन लगेर खेतबारीमा गोडमेल गरेर रोपेर ठुलो बनाउने अनि आफै आत्मनिर्भर हुने। कुरा बुझ्यौ?
त्यो त ठिक छ, तर कति पैसा तिर्न पर्ने हो को नि?
ठुलो ज्यान हुनेले धेरै पैसा तिर्ने, सानो ज्यान हुनेले थोरै पैसा तिर्ने। कुरा बुझ्यौ? तर यति उति भन्ने चाहिँ छैन है तिमीहरूलाई। सधैँ यसरी लखर लखर हल्लिएर हुन्छ? अब त केही गर्नु पर्यो नि।
हेरौँ न, यहाँ बिउ बिजन के के छ?
अब राई बुढाले गाउँ समाजको हित हुनका लागि लिएको बिउ बिजन खुरुक्क लगेर गोडमेल गरेर उमारे भइगयो नि। किन हेर्नु पर्यो? विश्वास लाग्दैन भने हेर, आएर हेर।
हो, मलाई त बुढो पाकाले भनेको कुरा एकदम चित्त बुझ्छ है, विश्वास पनि गर्छु म। ल, म चाहिँ राई बुढाले ल्याएको बिउ बिजन लिएर जान्छु है।
जिन्दगीमा पहिलोचोटि यो जङ्गेले आज आएर सही कुरा गर्यो। लु, यहाँ सबैभन्दा ठुलो ज्यान तेरै छ। लु, मलाई हात्ती परेन, 500 ले, लु लिएर जा, आइज, आइज, आइज। 500।
ल्याऊ तिम्रो बाउको।
ए लु है, चोर खुइतेको सन्तानहरू सुन, अब राई बुढालाई यो गाउँमा सबैले कति मान सम्मान गर्दो रहेछ। तिमीहरू हेर्दै मात्र जाऊ न। भन, आज त्यो चोर खुइतेको दाजुभाइ कता मुन्टेछ हौ? भन, आज यो चोर खुइते बुढाको दाजुभाइ कता मुन्टेछ? बेकारमा फोक्सो फुल्लिने गरेर मात्र कराइएछ गाँठे।
खन खन बुढा, मजाले खन। यसरी खनेको त तिमीलाई कम्ती सुहाएको छ र? दुनियाँ गाउँलेको घर फोर्नुभन्दा यसरी खेतबारीमा काम गरेको चाहिँ दामी देखिया छ ल। अब भनौँ भने चित्त दुख्ला, भाइ चाहिँ मन्त्रीको नजिकको मान्छे भन्दै गाउँभरि कराउँदै हिँड्ने, दाजु चाहिँ गोरु नारे जसरी खेतबारीमै नारिने। हुन त तिमीले पाप पखाल्नलाई यस्तो गरे होला, होइन त दमने बुढा?
कस्तो कुरो गरे? ओइ खैराती, तैँले अब मलाई अझै भन्न बाँकी छ कि सक्यो, हँ?
ठग चोर फटाको बयान यति चाँडै कहाँ सकिन्छ र दमने बुढा?
मलाई त अचम्म लाग्छ, होइन, यसलाई अचम्म लाग्छ कि लाग्दैन?
मैले मेरो खेतबारी खन्दाखेरि तैँले मलाई चोर ठग फटाए भन्निस्?
मैले मात्रै होइन, सारा टिम्बुरे गाउँलेले भनेको कुरा पर्यो। मान्छे बुम्चे बुम्चे भए पनि कसो घरमा के छ, कसो खुत्रुके कहाँ छ, कसले कहाँबाट पैसा लिएर आएको छ, सबै कुरा थाहा पाउने दिमाग छ अरे तिम्रो। अनि तिमी जस्तो पिलन धरे बुढालाई चोर ठग फटा नभनेर कसलाई भन्नु त? त्यो बिचरा राई बुढालाई भन्नु त? उहाँ बिचरा राई बुढाले सबै गाउँलेहरूलाई समय अनुसारको अन्नबालीको बिउ बिजन बाँडिरहेका छन्। सबै गाउँलेहरू पुरै गाउँमा अन्नबालीको बिउ बिजन लगाउने होडबाजीमा लागिरहेका छन्। तिमी जस्तो चोर ठग फटा हो र?
फेरि एकचोटि भन् त, तैँले मलाई के भनिस्?
चोर ठग फटा भनेको।
यो त अति भयो, घरिघरि मलाई तैँले के भने अरे?
चोर ठग फटा।
यस
ए बुढा,
अनि के अरे यो खेतबारीमा खन्नुपर्ने कोदालो टाउको माथि किन?
होइन, मेरो कोदालो म टाउका माथि राखौँ कि खेतबारीमा खनौँ, तिमी जस्तो छुसी काजीलाई के मतलब?
हुन त तिमी जस्तो चोर फटा ठगलाई सोध्नु नै मेरै गल्ती नि, तैपनि यसो गाउँघरमा सोधनी मतलब त हुन्छ नि।
कि हानेकाले हान्छन् कि हान्ने नपाएकाले हान्छन्। धेरै मलाई चोर ठग भनिराख्यौ भने हेर काजी, तिमीलाई यही कोदालोले सिद्धाइदिन्छु अनि थाहा पाउँछौ।
बस्नेत काजी हुँ म, बस्नेत काजी। लौ हेरौँ त कसरी सिद्ध्याउँदो रहेछौ चोर ठग फटा।
तिमी सिद्ध्यौ काजी, तिमी सिद्ध्यौ। होइन, आज के भइरहेछ? जसले पनि मलाई भेट्ने बित्तिकै चोर ठग फटा मात्र भन्छन् भने मैले अवकाश लिइसके पेसा फेरि सुरु गर्नु पर्यो कि क्या? होइन, मलाई त अचम्म लाग्छ। यिनीहरूलाई अचम्म लाग्छ कि लाग्दैन? राम्रो काम गर्दा नि हुँदैन, नराम्रो काम गर्दा नि हुँदैन यो गाउँमा। अब मैले गर्ने चाहिँ के त?
अये बाबा, अये बाबा, म त छक्क परे। अब सोध्दै नसोधिकन रामसाहुको कोठामा फुत्त छिर्यो भने चित्त दुख्ला। तर मलाई अचम्म लाग्यो है, होइन रामसाहु चाहिँ 2 हप्ताको लागि चाहिँ कहाँ सदरमुकाममा गएका छन् भन्ने हल्ला सुनेको थिएँ। मान्छे त घरमै भेट्छु क्या हो?
सिधा कुरो प्रष्ट विचार। तिमी खुद्रेलाई के मतलब? म सदरमुकाम जाउँ कि अन्तर्राष्ट्रमा जाउँ कि राष्ट्रमा जाउँ कि यहाँ बसेको तिमीलाई के मतलब? अब यहाँ हेर, गाउँका सबै खुद्रेहरूले उधारोले हिमाल जस्तो चुल्याएर बर्बादै बनाए मलाई। अनि मेरो बुढी सेतु छ नि सीता, हो ऊ चाहिँ पैसा उठाउन गएको छे, त्यही भएर म चाहिँ कुना लुकेर बसेँ। अनि त्यो राई बुढाले त उन्नत जातको बिउ बिजनहरू लिएर पुरै चाहिँ गाउँभरि बाँडेछ भन्ने सुन्थेँ त। तिमी यहाँ के गरेर बसिरहेको? त्यही गोड्न गए भइगयो नि।
बाँधेर घाँस हाल्नुपर्ने मन्दिरको नजिक मान्छे भुइँकटर, अब बिउ रोप्न जाने अनि के अरे बारी खन्न जाने मान्छे हो म? म त आदेश दिने त्यो हो नि त म त। खासमा भन्नुपर्दा कुरो के हो भने त्यो राई बुढालाई छ नि सबै काम गर्न लगाएको आदेश दिने मान्छे नि यो भुइँकटर हो। गाह्रो साह्रो पर्यो, दाइ साह्रै लुच्चा परे। यसो 1500 जति खुसीको पाउन।
ए 1500? एकछिन है। ला पैसा त सबै सीताले राखेको छ, एकछिन पख है, म ऊ आउँछु नि त।
भाउजू कता है? ल ल ल गएँ है।
तिमीहरू खुद्रीहरूलाई म यसरी ठिक पार्छु नि अब।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
टाटे, ए टाटे, टाटे, ए टाटे, पख्लास।
मलाई यसरी किन पानी खुवाउनु भएको नि हजुर?
यो के संसद भवन हो सुतेर बस्नलाई? कि त सांसद होस्? तँलाई कामचोर जुठा भाँडा उहाँ र्याल बेल छन्। अरू ग्राहक आएर पसलको सबै सामान झिकेर लगाए भए के हुन्थ्यो?
मेरो तलब काटिन्छ हजुर।
थाहा त रहेछ नि, अनि किन सुतेर मर्या त? त्यसै मेरो बुढाको व्यापार घाटामा गएको चाहिँ होइन रहेछ। जा त्यो सबै जुठो भाँडा माझ त।
हस्।
अनि सुन, यहाँ सबै सरसफाइ गरेर उता घरमा जानु, अनि त्यताको भाँडा माझ्नु, अनि फेरि पसल आउनु।
हस्।
यहाँ पुरै खनेर गोडमेल गर्नु। अनि सुन त, त्यहाँ राई बुढा कहाँ गएर बिउ बिजन ल्याउनु। यो वरिपरिको पसल वरिपरिको खाली जग्गामा बिउ बिजन लगाउने, सागसब्जी उत्पादन गर्ने, त्यही सागसब्जीलाई यही पसलबाट बिक्री गर्ने। अनि भएन त फाइदा, बुझिस्?
हस्।
हो न, आ त्यो टाटेलाई उता पठाउनै पर्दैन थियो नि, म आफै यहाँनिर उपस्थित भइसकेँ त। अनि खोइ त
को खोइ?
रामसाउ, रामसाउ आ थुप्रो भयो गाटे यो पसलमा नदेखेको कता गएको छ?
ए उहाँ त 2 हप्ताको लागि सदरमुकाम जानुभयो हो त।
अँ ज्यू। आहा हो ज्यू।
अनि के राईजी उधारो तिर्न आउनु भएको हो?
आ जङ्गी चलाएर एक महिनाको भाका मागेको होइन पहिले मैले। आ बरु नानीको हातबाट मिठो चिया खानु पर्यो, आ अनि एउटा गीत पनि सुन्नु पर्यो हौ।
पहिलाको उधारो त ठिकै छ, तिर्दै गर्नु होला। अहिले चाहिँ पैसा छ कि छैन?
आ राई बुढा हुँ राई बुढा, आ काहीँ पैसा नबोकिकन हिँडिन्छ? आ अग्रिम 2 कप चियाको पैसा तिरिन्छ नि।
होइन, मान्छे चाहिँ एकजना, 2 कप चियाको पैसो चाहिँ किन नि?
आ उहाँ देशमा पार्टी अध्यक्ष पनि दुईजना, आ मैले खाने चिया पनि दुईटा। आ त्यसैले लु खुरुक्कन यो 40 रुपियाँ लानु, 2 कप चिया दिनु है। लु ज्यू।
धन्यवाद।
ओ राई बुढा, 2 कप चाहिँ आफै खान्छौ?
आ मैले नखाए तेरो बाजेले खान्छ त। आ तेरो साउनीकै गीत सुन्नुलाई भए पनि 2 कप चिया मगाएको मैले। आ बुझिस् भुस्टिक रे?
यो नि काइदा।
आ खुरु खुरु भाँडा माझ, अहिले तेरो साउनी आयो भने हुन्छ तँलाई बेफाइदा। के को हा हा गर्छस्? आ खुरुका काम गर, तँलाई भुस्टिक रे।
लो लिनुहोस् चिया।
लु लु बसौँ न हजुर, यता बसौँ न। आ बरु यो शब्दबाट भन्दा बरु गीतैबाट भनेको भए अलिक काइदा हुन्थ्यो कि।
ए हो,
आ ज्यू।
मेरो धेरै नतताउ पारो, धेरै बाँकी छ तिम्रो उधारो, 40 दिएर नतताउ पारो, धेरै बाँकी छ तिम्रो उधारो।
अँ लु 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 भो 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 पुगो बाबा, सुनिसके। अब यो देखेपछि राई बुढालाई पनि त जङ्गी चलो नि त। राई बुढाको पनि प्रतिभा हेर्नु हो कि अब?
त्यही फन फनी घुमेर नाच्ने त हो नि, अलिक अनौठो भए पो हेर्नुहुन्छ हाम्रो साउनीले।
अनौठो भनेको कस्तो? आ तेरो सुँगुरको थुतुना परेको जस्तो।
ल न त ल, हेरौँ तपाईँको प्रतिभा पनि। आज पहिलोचोटि होला पैसा तिरेर चिया खानु भएको।
अब झन् आधो जङ्गी चलो नदेखाइ भयो त मलाई। लु यो चिया पक्रिनु त, पक्रिनु त, हेर्नुहोस् है अब
यो नि काइदा।
के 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 भनिस् अरे तैँले?
अरू दिनभन्दा आज लडेर अनौठो लाग्यो, त्यही भएर हाँसेको।
आ के को अनौठो हुन्थ्यो? आ नाच्दाखेरि कहिले कहिले यसरी लड्न पनि सकिन्छ, अनि यसरी सुरुवालमा दुलो पनि पार्न सकिन्छ भन्ने कुरा साउनीलाई देखाएको नि।
अब अरू पनि केही खाने हो भने पैसा झिक्नुहोस्, खुरुखुरु मगाउनुहोस्, होइन भने यो 2 कप चिया खानुहोस् जानुहोस्। अरू ग्राहक पनि आउने बेला भइसक्यो यहाँ।
आ साउनीको लुगा लगाई हेर्दाखेरि त कोठै यतातिर सरुङ सरुङ लागिसक्यो। आ तर पनि ठिकै छ, यसपालि चाहिँ 2 कप चिया खाएर चित्त बुझाएर जान्छु नि त है।
बहिनी, राई बुढा कहाँबाट मैले बिउ बिजन ल्याएको थिएँ, म खनजोत गरेर झारपात टिपेर आउँछु।
हजुर,
त्यतिन्जेल चाहिँ राम्रोसँग घर पनि हेर। अनि तिमीले खोइ त लुसुवा पनि धुन्छु भन्थ्यौ।
अहिले एकछिनमा धुन्छु नि।
ल ठिक छ, राम्रोसँग घर हेर, म गएर आउँछु।
लुगा त धुनुपर्ने, अब एउटा दिवाना त थियो गाउँमा, अब त काले पागल डन पनि थप्यो। त्यसलाई चाहिँ फोन गर्नु पर्यो आज। हेलो काले डन।
ओइ काले, होइन आज गाउँमा चाहिँ नि दौड प्रतियोगिता छ कि के हो? फोक्सै फुट्ने गरी दौडिरहेको छ त।
होइन, म दौडौँ कि बसौँ कि तिमी जस्तो चोर ठग फटा बुढालाई के मतलब?
होइन आज के भइरहेछ? जसले पनि भेट्न पाएको छैन, देख्न पाएको छैन, चोर ठग फटा मात्र भन्छन्। के हो यो?
लुगा धुनु पर्ने भएको।
त्यसो भए धोउ न त, तिमी धोउ, म हेरिबस्छु।
अघि त खुब म तिम्रो लागि जे पनि गर्छु, एकचोटि कल गरेर बोलो है भनेको होइन?
हो।
त्यसो भए धौ न त।
ओके।
मेरो मुख के हेराउँछस्? लुगालाई हेरेर खुरु खुरु मिची मिची धौ न, त्यहाँ एउटा पनि फोहोर रहला नि।
हस्,
म को हो चिन्छस् नि?
चिन्छु, चेरी हो चेरी।
को हो त? ल ल, धेरै बकबक नगरिकन लुगा धो।
हस्, तर चेरी अरू सबै भन, तर काँचो सिस्नु मुखमा हाल्छै नभन ल।
ए, धेरै बकबक नगर भनेर सुन्नस् तैँले, खुरु खुरु धो न। कति न चेरीलाई पाउनु पनि छ, अझ बकबक पनि धेरै गर्नु छ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
अब उपरान्त मेरो छोरालाई पैसा नतिरिकन सलाइको काठीसम्म नतिर्नु।
हुन्छ, बरु यो चियाको पैसा चाहिँ पाउन काई साहब।
हे तेरी सीता नानी, त्यत्रो 3799 तिरिसके, जाबो एक कप चियाको पैसा के तिर्नु?
कहाँ त्यसो भनेर हुन्छ काई साहब? एक कप चिया बनाउनु पनि चिनी, चियापत्ती, दुध, ग्यास खर्च हुन्छ, सित्तैमा त मिल्दैन काई साहब।
काई साहब, काई साहब, त्यसैले तपाईँ तुरुन्तै जानु पर्यो बुढा।
हो र? बस्नेत काजी हुँ म, बस्नेत काजी।
हो,
यदि यो कुरो सत्य रहेछ भने कि काले डन सकिन्छ कि त सकिन्छ। ल हिँड्छौ।
जाउँ न बुढा, जाउँ।
काई साहब, काई साहब, चियाको पैसा, काई साहब, चियाको पैसा।
साउनी साउनी, तपाईँको नीति र कार्यक्रम त मजाले लागु भएको रहेछ नि होइन र?
बुझ्यौ चेरी, म त्यो काजीको छोरो भकटे भन्दा ह्यान्डसम पनि छु र म तिमीलाई कर गरेर लभ गरौँ पनि भन्दिनँ। म त घरमा बुबा आमालाई भनेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्ने हो। त्यही भएर प्लिज यो काले डनलाई मन पराऊ, त्यो काजीको छोरालाई छोडिदेऊ।
भइहाल्छ नि।
तँलाई खैराते, अब त सिद्धिस। हेर, त्यो काले डनले आजसम्म लुगा धुनु त परे जाओस्, एउटा छेस्कोसम्म भाँचिया छैन भन्थ्यो। तेरो बाजे के आनन्दसँग सान दिएर गफ दिँदछ।
खोइ काई साहब, के हो के हो, अघि यी दुईटा आँखाले देखिरहेको थिएँ, अहिले त के हो के हो मैले बुझ्नै सकिनँ।
त मलाई हेर्दा हेर्दै झुट्टा कुरा गर्ने बस्नेत काजी हुँ म, बस्नेत काजी। कुरो बुझिस्? अब आइन्दा यसै गरी मसँग झुट्टा कुरा गरिस् भने नि तेरो जिब्रो थुतेर कुकुरलाई खुवाउँछु। कुरो बुझिस्?
यता बस्दा नि मलाई हेर्छ, यता बस्दा नि मलाई हेर्छ। तँलाई मलाई हेर्न बोलाएको कि यो लुगा धुन बोलाएको? हँ, त्यत्तिकै मलाई मात्र हेरेर बस्छ बा। यत्तिकै चेलीलाई पाउँछस् भने थाहा नै क्या, खुरु खुरु धो लुगा।
Okay Cherry.
ल दिपके, अब यो गोर्मेल भइगयो, राई बुढाले दिएको बिउ ल्याएर छट्ट छर्न पर्यो।
भइहाल्छ नि, पहिले यहाँ बिउ बिजन छरौँ अनि मेरोमा पनि गएर छर्नु छ नि। ल यो कोदाली समात्त जङ्गे, म बिउ हाल्छु यहाँ।
ल ल हाल्दै।
ए जङ्गे, के हो यो? बिउ हो कि माटो हो कि खरानी हो? यहाँ त माटो पिठो खरानी छ त।
त्यो राई बुढाले बिउ बिजन भनेर हामीलाई दिएको हो, यस्तो के गरेको त्यसले?
के त जङ्गे, अब यही खरानी यो पिठो माटो छर्ने हो त?
अब छ नि होइन, त्यो राई बुढाको पातो फड्का लडाउँछु म, यो बोकेर हिँड दिपके।
ल म बोक्छु, त्यो कोदालो बोकेर हिँड।
स्याबास काले डन, स्याबास। होइन तँ त सिन्कोसम्म भात दिन पो भन्थिस्, अहिले त सिलिन्डर बोक्ने भइस?
त्यस्तो होइन, अब यसले म भएठाउँमा आएर काम चाहियो काम चाहियो भनिरहेको थियो, त्यही भएर 50 रुपियाँ दिएर यसलाई सिलिन्डर बोक्ने काम दिएको। फेरि हेर्नु न काजी साहब, अब म चाहिँ योसँग बे गर्छु भन्छु, तर यसले चाहिँ हेर्नु न काजीकै छोरासँग बेगर, काजीकै छोरासँग बेगर भनेर हैरान गरिरहेछ।
अनि चेरेजीले लुगा धुन लगाए बापत कति ज्याला दिनुभयो त काले डन?
जति पैसा दिने त हाप्सिलोलाई के मतलब? ओइ त मेरो अहिले कामदार होस्, हिँड आइज।
ल देख्नुभयो त काजी साहब, अहिले दुधको दुध पानी पानी छर्लङ्ग छुटेन, जलाल्ल घाम लागेको जस्तै भयो बुढा।
हो न, आ फुत्किएर हान्नु आँटेको राँगा जस्तो गरेर कता हिँड्दैछ यिनीहरू? यतै पो आउँदैछ त फेरि।
ए राई बुढा,
आज्यू, आ फेरि तिमीहरू मेरो घरमा आएको?
तेरो घरमा आएर कहाँ जानु त? मान्छेलाई फटा गर्ने, झुकाउने, जे पनि गर्ने।
ए राई बुढा, त मान्छेलाई पङ्गु बनाएर बिउ बिजन भनेर यस्तो माटो खरानी पिठो दिने के हो तेरो पारा? ल ल तेरो बिउ तै खा,
यसले त पाता फर्काएर गरौँ
हो न, आ मैले त बिउ बिजनै हालेको थिएँ त, आ फेरि कसले यो पिठो माटो खरानी हालिदियो त? आ बिउ बिजन चाहिँ खोइ त?
यही हो ल खा।
बिउ बिजन त मेरो बारीमा गयो, आधा मेरो बारीमा गयो, आधा चाहिँ अरू गाउँलेलाई बाँडिदिएँ। अब एउटा उखानै छ नि, सेवा नै धर्म भन्ने कुरा थाहा छैन तिमीहरूलाई।
विकृतिको चिरफार गर्ने अब